एउटा महत्त्वपूर्ण कुराकानीका लागि रहेका छौँ। शिक्षा मन्त्रालयका उपसचिव ईश्वरी पोखरेल हामीसँग हुनुहुन्छ। स्वागत छ सर।
धन्यवाद।
धेरै समय भयो कुराकानी नभएको। पहिला हामीले लामै खालले संवाद श्रृङ्खला नै तपाईँसँग चलाएको थियौँ। के छ, आराम कुशल हुनुहुन्छ नि होइन ईश्वरी सर?
ठिकै छ, ठिकै छ।
अहिले सर मन्त्रालयमा हुनुहुन्छ,
अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमै छु।
मा उपसचिवका रूपमा हुनुहुन्छ। लामो लडाइँ लड्नु पर्यो है तपाईँले कर्मचारी भित्र, खास गरी आफ्नो एउटा जे एजेन्डा लिनुभएको थियो त्यसमा तपाईँ सफल हुनुभयो कि असफल हुनुभयो कि तपाईँ एकजनालाई ल ठिकै छ हद्दे गऱ्यो अब यही सिंहदरबारमै राखौँ भनेर राखे कि के भयो? यहाँबाट जोडौँ न, किन तपाईँका पुराना कुरा सुन्ने मान्छेहरूलाई पनि यहाँबाट स्मरण होस् भन्नका लागि मात्रै।
धन्यवाद। झन्डै हामी भेट भएको 2-2.5 वर्षै भन्दा बढी भएको होला।
ओ भाइ ओ
अनि त्यो क्रममा मानौँ म 2077 के अरे 76 साल सायद कार्तिक पछाडि तपाईँसँग भेट भएको हो। र त्यो क्रममा यो कर्मचारी समायोजनको जुन सरकारले एउटा व्यवस्था गरेको थियो त्यो अलिकति न्यायोचित छैन है भन्ने किसिमको भइरहेको थियो। 75 सालको फागुनमा सरकारले समायोजन गर्यो, तर समायोजन न्यायोचित नभएको, सामाजिक न्याय प्राकृतिक न्याय विपरीत भएको हुँदा यो समायोजनलाई स्वीकार गर्न सकिँदैन भनेर चाहिँ नि एक्लै एउटा राज्यको कानुनी हिसाबले त मैले मूर्खतै गरेको हो, मूर्खतै हो। किन भन्दाखेरि कि मेरो जागिर बर्खास्त हुनुपर्थ्यो कि म जहाँ खटाएको थियो त्यहाँ जानु पर्थ्यो।
जान्थ्यो
तर मैले के गरेँ भने म त्यहाँ जाँदिनँ, बरु कानुनमा हटाउने भनेको छ हटिपाउँ भनेर निवेदन दिएको हो।
तपाईँ त बर्खास्ती स्वीकार भएको, तर अन्यायपूर्ण रूपमा गरिएको कर्मचारी समायोजनलाई अस्वीकार गरेर एउटा विद्रोही कर्मचारी भनेर भन्छु ल होइन, तपाईँ बिल्कुलै त्यो विद्रोह गर्नुभएको हो नि त त्यतिखेर त।
हो, मैले कोपरामा पस्किएको खाना खाँदिनँ, सुनकै कोपरा भए पनि मलाई स्वीकार्य छैन भनेकै हो।
भन्नुभएको त्यही नै थियो ठ्याक्कै
अनि अगौरीले बनायो, म वैष्णव हुँ, अगौरीले बनाएको खाना कसरी खाउँ? किन भन्दा एउटा सेवालाई चाहिँ नि दास बनाएर अर्को सेवाले मालिक बनेर प्रशासन सेवाले अरूलाई दबाएको स्थितिमा म जान सक्दिनँ, मैले खाँदिनँ भनेर सामान्य प्रशासन मन्त्रीसित सायद तपाईँकै टेलिभिजनमा पनि यही कुराकानी हुँदाखेरि
बोल्नु भएको थियो। हाम्रोमा तपाईँले बोल्नुभएको कुरा उहाँले संसदीय समितिमा बोल्नुभयो, मलाई एउटा कर्मचारीले थुक्चुसम्म भन्यो भनेर उहाँले चाहिँ यो विषय त निकै त्यतिखेर बवन्डरै भयो नि।
भयो। अनि उहाँकै कार्यकक्षमा जाँदाखेरि मलाई उहाँका अङ्गरक्षकहरूले प्लिज बाहिर गइदिनुहोस् भनेर समाएर बाहिर लगेका पनि हुन्।
ए
तपाईँको मन्त्री पद छिटो फुस्किएला मन्त्रीज्यू, म अलि समय बहाल रहन्छु है, त्यति हेक्का राख्नुहोस् भनेर भनेको थिएँ। तर संयोगले ग्रहदशा पनि पहिला रहेछन् होइन, सबै चिजमा मैले उठाएको कुरालाई चाहिँ कसैले पनि आँखा जुदाएर सामने आम्ने सामने गरेर गरेन। स्थापित मलाई त अर्को व्यवस्था नभएसम्म अस्थायी व्यवस्थापन गरिराख्नु भनेर पठाइ नै हाले। पछिल्लो चरणमा देख्छु अहिले अदालतले भट्टाभट फर्काइदिएको छ, मिलेन है तिम्रो भनेर भन्दाखेरि त आखिर पनि मैले उठाएको कुरो त जायज रहेछ, ठिकै रहेछ, ऐन कानुन सम्मत कसैलाई मालिक कसैलाई दास नबनाएर गर भन्ने कुरा
अनि खालि अब मैले यहाँनिर जोड्न खोजेको विषय, अहिले ईश्वरी पोखरेल सिंहदरबारभित्रको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा बस्नुहुन्छ। तपाईँ एकजनाले मात्रै तपाईँको कुरा पुरा गर्नुभयो कि या तपाईँले त्यो एजेन्डा उठाउनु भएको थियो नि त ईश्वरी पोखरेलले, कि त्यो समग्र एजेन्डा आज समाधान भएको छ कि तपाईँ एकजनाको चाहिँ व्यवस्थापन भएको छ भनेर मैले जान्न खोजेको चाहिँ यहाँनिर छु क्या।
होइन। जो साथीहरू त्यसलाई स्वीकार गरेर जानुभयो उहाँहरू जानुभयो।
उहाँहरू जानुभयो।
कतिले 8 वर्ष 9 वर्ष जागिर हुँदाहुँदै भोलिको सचिवसम्म भेट्ने अवसर अवस्था हुँदाहुँदै पनि त्यो गरिएको अन्यायबाट सुर्लक्क राजीनामा गर्नुभयो। मैले धेरै टाढाको कुरा गर्दिनँ। नेपाल सरकारले शिक्षा क्षेत्रमा यति राम्रो लगानी गरेर उत्पादन गरेको श्यामसिंह धामी भन्ने एकजना मित्र हुनुहुन्छ, बनेपा नगरपालिकामा हुनुहुन्थ्यो। उहाँ कस्तोसम्ममा पर्नुभयो भने उहाँ शिक्षाको उपसचिव है, आफ्नै अफिसमा भएको नासु मान्छे बढ्दै गएर अधिकृत भएर ऊ उपसचिव भएर आउँदाखेरि ऊ हाकिम, उहाँले त्यही नै खानुपर्ने अवस्था भयो। त्यो देशभरिको अवस्था हो। तर त्यो मित्रले अहिले अस्ति जेठको 4-5 गते उहाँले राजीनामा गर्नुभएछ। अनि मसित भेट भयो, अनि जागिर सकिएको र भनेको कहाँ दाजु मेरो त 58 भन्नाले यो 88 सालतिर जाने जस्तो हो। 88 साल भनेको त अहिले बल्ल 79मा छौँ नि, भने धन्नै 9-10 वर्ष भएको मान्छेले उहाँले रिजाइन गर्नुभएछ। किन भन्दाखेरि पीडा उही नै हो। कैयौँ साथीहरूले त्यो छोडेर गए, जसको पीडा बेहोरेर पनि धन नै ठुलो हो भन्ने मान्छेहरू पनि झट्ट गए। किन भन्दाखेरि सहसचिव लेभलको तलब दिएको थियो, च्याट्ट गयो, पेन्सन बढायो, छोडिदियो।
कति त्यो तरिकाले गए।
जस्तो तपाईँ एउटा अभियानमा एउटा एजेन्डा लिइसके पछाडि तपाईँले भन्नुभयो म सुनकै कचौरामा दिए के अरे कोपरामा दिए पनि खाना चाहिँ त्यो खाना खान्न, किनभने त्यो कोपरामा दिएको चिज हो भनेर तपाईँ निरन्तर लाग्नुभयो र एक्लै पनि अनसन बस्नुभयो, एक्लै आन्दोलन गर्नुभयो, हरेक चिजहरू गर्नुभयो।
कोपरा
कतिपयले तपाईँलाई अहिले मैले दिएको है बिम्ब यो अरूले भन्दा पनि त्यो त्यतिखेर त्यो बिम्ब लागु हुँदैन थियो। कर्मचारीभित्रको हर्क साम्पाङ भनेर मैले तपाईँलाई भन्यो भने तपाईँलाई त्यो चिजले खुसी लाग्छ कि या मेरो आफ्नै छुट्टै एउटा पहिचान छ भन्ने लाग्छ? तपाईँ के यसरी जोडिँदाखेरि तपाईँलाई केही भन्नु छ त्यस्तो हुन्छ तपाईँलाई त्यस्तो?
होइन, यस्तो छ, हर्कजीहरू निरन्तर त्यहाँ लागिराख्नुभयो होइन, लागिराख्नुभयो, जनताले त्यसलाई वाच गरेको रहेछ होइन। सबैले खिची ट्याउरी गर्दा बरु बालेनहरूको गफ हुन्थ्यो होइन, गोविन्द उता के अरे धनगढीतिरको गफ हुन्थ्यो होइन, तर हर्क साम्पाङलाई कसैले पनि स्थान त्यति दिएका पनि थिएनन्।
गोपाल हमालहरूको गफ
तर जनताको मन मस्तिष्कमा उहाँ त्यसरी बस्नुभएको रहेछ। अब त्यो लेभलमा त हामीले त्यो कल्पना गर्न पनि परेन, किन भन्दा मेरो राजनीतिक इस्यु पनि होइन, मुद्दा पनि होइन, होइन त्यो क्षेत्र छैन,
होइन, मैले त्यसलाई ठ्याक्कै राजनीतिक रूपमा भन्दा पनि फरक क्षेत्र भए पनि जसरी उहाँको मैले त्यो एउटा प्रवृत्तिको हिसाबमा भने उहाँ पनि कुनै एजेन्डा लिएपछि एक्लै हो नि त हिजो लडेको त। इभन निर्वाचनको बेलामा पनि उहाँलाई कसरी साथ दिन प्रचार प्रसारमा हिँडेर उहाँ एक्लै लाग्नुभयो, तर भोट हाले, जनताले अनुमोदन गरे।
दिएन
त्यसै गरी यहाँभित्र कर्मचारी तन्त्रहरूभित्र भएका राज्यले गरेका विभेदका विरुद्ध तपाईँ त्यसै गरी लडेको हिसाबमा प्रवृत्तिका हिसाबमा चाहिँ मिल्दो रहेछ जस्तो लाग्छ होइन? त्यस्तो तपाईँलाई कहीँ कहीँ महसुस हुन्छ ती विषयहरू
भनेर सिधै कम्पेयर त गरेको छैन, तर इस्यु उठाउँदै गएपछि हिम्मत साथ इस्यु उठाउनुपर्छ, त्यो लागू हुन्छ, एक दिन न एक दिन सुनवाई हुन्छ भन्नेमा म ढुक्क छु।
छैन? फरक ढङ्गले मैले खालि भनेको।
किन भन्दाखेरि अहिले म मन्त्रालयमा जुन शाखा मैले पाएको छु, साँच्चै भन्ने हो भने शिक्षा मन्त्रालयको मुटु नै त्यो शाखा हो। तर त्यो शाखालाई पनि 5 वर्षसम्म कोमामा रहेछ, टोटलै कोमामा। मैले पाएको भनेको कोमा कसरी भनेको भने मैले 2077 साल पुसको 9 गते शाखाको चिठी पाएँ। शाखाको चिठी पाएपछि मलाई यति खुसी लाग्यो, किनभने 2-3 वर्षदेखि त म सडक छाप्थेँ, टोटलै काम जिम्मेवारी नै थिएन, केही पनि थिएन। शाखा पाएपछि मन्त्रालयको शाखा पाएँ भनेपछि यति खुसी हुँदै म शाखा खोज्न दौडेँ, तर सौभाग्य दुर्भाग्य शाखै रहेनछ।
शाखा ए शाखामा पोस्टिङ भयो, गरेर गर्दा कुर्सी छैन।
बस्ने कुर्सी पनि छैन, ठाउँ पनि छैन, केही पनि छैन। उहाँहरूले मलाई खोज्दा खोज्दा म त बेकुप जस्तो, म त कति ठुलो उमङ्ग राखेको थिएँ, पक्कै पनि एक दुईजना शाखा अधिकृत होलान्, अरू कर्मचारी होलान्, मैले शाखा पाएँ भनेर म दौडेर गएको, शाखै भेटाइनँ। बल्ल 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 उहाँहरूले पुसको 17 गते मलाई शाखा दिनुभयो। शाखामा बसेँ। अनि बसेँ, शाखा भनेको के भने एउटा कुर्सी, एउटा टेबल, एउटा कम्प्युटर, एउटा प्रिन्टर, त्यति भएको शाखा मैले पाएँ। अब मलाई मेरो हाकिमहरूले केही लगाउने होला, कर्मचारी भनेको त लाइ हराएको गर्ने, उसको कुनै बुद्धि विवेक हुँदैन, सायद त्यही भएर पनि यो दास जस्तो बनाएको होला अहिलेको ब्युरोक्राट राजनीतिक दलहरूले पनि त्यस्तै तरिकाको दासको जस्तो व्यवहार गर्ने र कर्मचारी पनि दास जस्तै भएर हजुर जे पनि गर्छु भनेर पनि ऐन कानुन हेर्न नपर्ने अवस्था पुगेको होला। त्यस्तै किसिमको मानसिकतामा होला। मैले त अब बोलाउलान् हाकिमहरूले, यो काम गरौँ भन्लान् भने कुरे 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 कुरे, अह न मलाई कहिले बोलाइयो, न मलाई यो काम गरौँ भनियो, केही पनि भएन। 1-1.5 महिना बितेपछि मलाई साह्रै पोल्न थाल्यो। धन्नै 1 महिना बितेपछि मैले यो त भएन, यसो गरौँ है सर भन्दै मभन्दा सिनियर सहसचिव कहाँ पुग्न थालेँ। उहाँ मलाई टाउकोदेखि पैतालासम्म हेर्ने, पैतालादेखि टाउकोसम्म हेर्ने, मुसुक्क हाँस्ने, अर्को उत्तर केही पनि नै। अब हुने भएन भन्ने भयो, के गर्ने होला भने त्यत्तिकै बसिरहेको थिएँ। अनि एक दिन चाहिँ नि सचिवकोमा फेरि पसेँ। के गर्दै हुनुहुन्छ ईश्वरीजी भनेर सोध्नुभयो। म के गर्ने सर, मन्त्रालय त मैले बुझेकै रहन्छु, हाम्रो त के लाग्छ र, यो गर भन्ने पनि छैन, ऊ पनि छैन भने। केही गर्न खोज्नुभएको छ, तपाईँको त जनशक्ति सम्बन्धी शाखा होइन भन्नुभयो। हो सर, अब कोही मान्छे पनि छैन, एक्लै पनि छु, तर के गर्ने भन्ने कुरो पुरानो चिज पनि केही भेटाएको छैन, नयाँ यो गरौँ भनेर कसैले भनेको पनि छैन। अनि के रहेछ त शाखाको काम त हेर्नुभयो होला नि भन्नुभयो। टियुआर त हेरेँ, टियुआरमा त यस्तो यस्तो काम छ भने। अनि त्यसैको प्रारम्भिक यस्तो काम गर्न पाए हुन्थ्यो भनेको, खै सहसचिवज्यूले पनि केही अगाडि बढाउने यसो गरौँ भनेर भन्नुभएको छैन, म त अलमल छु भने, केही बनाउनु भएको छ भन्नुभयो, अँ बनाएको छु भने, सबै देखाएँ। देखाएपछि यति राम्रो कामलाई किन रोकिनु पर्यो? गोपी मैनाली सर हुनुहुन्थ्यो, किन रोकिनु पर्यो, अगाडि बढाउनुहोस् न भन्नुभयो। हजुरले अगाडि बढाउनु भन्नुभयो, सहसचिवले उ गर्नुभयो होइन भनेको तलमा सबै पन्नामा सिग्नेचर गरिदिनु भयो, काम अगाडि बढाउनु भनेर। त्यही बोकेर लिएर गइसकेपछि बल्ल काम यसो सुरु गर्न खोजेका थियौँ, तर फेरि कोभिड भयो अनि यताउता सारा ठप्प भइदियो। ठप्प भइदिएपछि त्यसको बिचमा मैले 3-4वटा प्रयास गरेँ। स्टाफ कलेजलाई बोलाएँ, तपाईँहरूको तालिम सम्बन्धी जनशक्ति, यो जनशक्तिको पेसागत अभिवृद्धिमा त स्टाफ कलेज सबभन्दा ठुलो एपेक्स बडी हो, उसको नीति र उसको भित्र बसेर विषयगत चल्ने हुन् मन्त्रालय, विषयगत तालिम केन्द्रहरू मन्त्रालय मन्त्रालयमा एट्याच भए पनि तर उसको नर्म्सभन्दा बाहिर गएर कसैले पनि गर्न पाउँदैन। त्यसले गर्दा स्टाफ कलेजलाई बोलाएँ, अनि यो विश्वविद्यालय अनुदान आयोगलाई बोलाएँ, अनि त्रिभुवन विश्वविद्यालयलाई को बोलाएँ, किन भन्दा ठुलो भोलम त अहिले पनि त्रिभुवन विश्वविद्यालयले बोकेको छ। अनि 3-4वटा बैठक बसियो अनि छलफल गरियो, यसरी अगाडि बढाऊँ भनेर चाहिँ नि अब उहाँहरूलाई भत्ता पनि दिउँ न भन्दाखेरि कुन कानुनबाट दिने, कहाँ छ समिति उमिति केही छैन भन्न थाले। अब शाखाले त काम गर्न त सक्दैन, त्यस्तो कामहरू त गर्न त नीतिगत रूपमा निर्णय गर्नुपर्छ, अगाडि बढ्नुपर्छ इत्यादि, अनि युनिभर्सिटीहरूलाई यो गर्न पर्यो भनेर भन्न पर्यो।
ठ्याक्कै सरको शाखाको नाम चाहिँ के हो अहिले? शिक्षा मन्त्रालय
जनशक्ति विकास योजना तथा समन्वय शाखा,
भनेको जनशक्ति विकास योजना तथा समन्वय शाखाको प्रमुख तपाईँ अहिले हुनुहुन्छ होइन त?
समन्वय शाखा अहिले मैले त्यो शाखाको प्रमुख हो।
त्यसको प्रमुख नै भनौँ न, समग्रमा प्रमुखको रूपमा तपाईँले शिक्षा मन्त्रालयमा गरिरहनु भएको छ।
हजुर,
भनेको जनशक्ति विकास कसरी गर्ने भन्ने कुराको शाखा पनि नाम मात्र कामको रहन्छ शिक्षा मन्त्रालयमा। एउटा चित्र क्या हाम्रो शिक्षा मन्त्रालयको चित्र, यसले चाहिँ हामी शिक्षामा कहाँ छौँ भन्ने कुरा पनि त देखाउँछ नि त यो चित्रले त।
त्यही त्यो शिक्षाको मात्रै नभएर त्यो जनशक्ति विकास होल देशको लागि चाहिने। त्यहाँ नेपाल सरकारको कार्यविभाजन नियमावली 2074 को चैत्रमा जारी भयो, नेपाल सरकारले जारी गर्यो कुन मन्त्रालयले के काम गर्ने भनेर। त्यसको 34वटा बुँदा छ शिक्षा मन्त्रालयले गर्ने काममा। त्यसको 5औं नम्बर बुँदामा मुलुकलाई आवश्यक पर्ने जनशक्तिको आवश्यकता पहिचान गर्ने, प्रक्षेपण गर्ने, त्यस्ता जनशक्ति विकासको लागि काम गर्ने, त्यति एउटा बुँदा दिएको छ।
ए भनेको त्यो समग्र जनशक्ति विकासको बारेमा गर्नुपर्ने चिजहरूको प्रक्षेपण नै तपाईँको विभाग अन्तर्गतबाट हुन्छ अहिले।
त्यहाँबाट गर्नुपर्ने कोमामा थियो, थिएन।
तर त्यो चिजै कोमामा थियो होइन, त्यो तपाईँ जानुभन्दा अगाडि त्यो अस्तित्वमा थिएन। अनि हुन्छ के चाहिँ के काम हुन्छ यो देशमा भनेर भने क्या जनशक्ति कस्तो, किन मेरुदण्ड हो नि त हरेक विकासको संवाहक जनशक्तिहरू हो नि त।
अनि होइन, मलाई त त्यो बेलामा कस्तो पीडा भयो भने म त्यहाँ आएँ अनि शाखाको काम के रहेछ भनेर हेरेँ, 6वटा बुँदामा राम्रैसँग लेखेको रहेछ है, यो मुलुकलाई चाहिने जनशक्ति स्थानीय तहलाई कस्तो चाहिन्छ, प्रदेशलाई कस्तो चाहिन्छ, उनीहरूसित पनि समन्वय गर्ने र त्यो समन्वय गरिसकेपछि सङ्घीय मन्त्रालयका विषयगत मन्त्रालयहरूसित उनीहरूका आवश्यकता के हुन्, उनीहरू कसरी काम गरिरहेका छन्, कस्तो जनशक्तिको उत्पादन भएको छ त्यो बारेमा समन्वयको काम गर्ने र त्यो समन्वयको कामलाई लिएर विश्वविद्यालयहरू तालिम केन्द्रहरूसित पनि समन्वय गर्ने र त्यस्तो जनशक्ति उत्पादनको लागि नीति बनाउने, योजना बनाउने, कार्यान्वयन गर्ने र त्यो जनशक्ति कहाँ छ भनेर त्यसको अभिलेख इत्यादि पनि गर्ने होला भन्ने जस्तो त्यो टिआरले देखाउँछ, त्यो मन्त्रालयको शाखाको कार्यविवरणले।
कस्तो
तर शाखा त केही पनि नै। अनि मलाई कस्तो लाग्यो भनेपछि मैले त्यो 3-4वटा बैठक बसेँ, उनीहरूलाई भत्ता दिउँ भन्दा पनि छैन, आउँछन् किर्तिपुरबाट आएको मान्छेलाई पनि दिन छैन, अरू कसैले यो मुलुकमा नखाने भएको भए मलाई चिन्ता लाग्दैन थियो, तर अरू सबै ठाउँमा भत्ता हुने अनि मैले गरेको काममा नहुने भएपछि त यसरी काम गर्न सकिँदैन भनेर मैले एक्लै खटेर एउटा जनशक्ति विकास सम्बन्धी निर्देशिका बनाएर नेपाल सरकारलाई पेश गर्नु पर्यो। सरकारले स्वीकृत गरिदियो भने त त्यही निर्देशिका बमोजिम समितिहरू गठन हुन्छन् अनि काम गर्न सकिन्छ भनेर मैले एक्लै 2-3 महिना कोभिड सोभिड भयो, त्यही बिचमा मैले एक्लै लागेर लगभग 40-41 पृष्ठको एउटा जनशक्ति विकास सम्बन्धी निर्देशिका बनाएँ। त्यो निर्देशिका मैले असारको ठ्याक्कै आज एक वर्ष जस्तो भए मैले मन्त्रालयमा पेश गरेँ। मन्त्रालयमा पेश गरिसकेपछि मन्त्रालयले एक महिना जति राखेपछि एक महिनापछि एउटा कमिटी गठन गरिदियो। त्यो कमिटीको सदस्य सचिवमा म रहेँ। एउटा अध्ययन कार्यदल भनेर 5 सदस्यीय बनाइदियो। त्यति हाई प्रायोरिटी मन्त्रालयले दिएको हो भन्ने त मलाई लाग्दैन, किन भन्दा सबै उपसचिवै उपसचिवको 5 जनाको टिम बनाइदियो। उपसचिव भनेको मन्त्रालयको लागि साह्रै फुच्चे रहेछ, न मन्त्रीसँग पहुँच हुन्छ हैन, सहसचिव कहाँ गएर ठोकियो, अनि सचिवले पनि त्यति महत्त्व दिएन भनेपछि त्यो उपसचिवको हैसियत केही पनि छैन। त्यही भएर मन्त्रालयहरूमा उपसचिव कोही बस्न चाहँदो रहेनछ। त्यही भएर जिल्लातिर दौडिने, जिल्ला गए आफै प्रमुख हो।
हाकिम हुन चाहने
यहाँ आउँदाखेरि एउटा शाखा मैले भनिहालेँ नि, त्यो शाखा भनेको एउटा कम्प्युटर, एउटा प्रिन्टर, एउटा ईश्वरी पोखरेल, त्यस्तो भएर पनि मैले शाखा, मेरो शाखा अधिकृत समेत थिएन। अनि त्यो तरिकाबाट मैले 15 महिना शाखा अधिकृत विहीन बिताएँ। अहिले शाखा अधिकृतको व्यवस्था त भएको छ, तर व्यवस्थापन पनि के भन्ने, शाखा अधिकृत पठाइएको छ, उनलाई बसाइलिएको ठाउँ र मेरो ठाउँ खोज्दाखेरि भन्नाले म के उनलाई भेट्न जानु पर्यो, कि म उनी आउनु पर्यो, कि मैले फोन गर्नु पर्यो, एउटै कार्यकक्ष समेत व्यवस्थापन गर्न सकिएको छैन।
उनले तपाईँलाई नभेट्ने स्थिति छ अहिले होइन?
त्यसले गर्दा नेपालमा व्यवस्थापन छ र भन्ने त मैले नै प्रश्न उठाउँछु, किन भन्दाखेरि मैले नै त्यो भोगिरहेको छु। अनि
खालि मैले यहाँ प्रश्न कहाँनिर गरेँ भने जनशक्तिको विकास कसरी गर्ने, कस्ता जनशक्ति यो देशका लागि चाहिन्छ भनेर खोज अनुसन्धान गर्ने या त्यसको रिपोर्ट तयार पार्ने ठाउँको नै यो हालत छ भनेपछि हाम्रो एउटा समग्र नेपालको चित्र क्या के चाहिँ हुन्छ, के चिज पर्छ यो देशमा प्रायोरिटीमा भनेर बुझ्नु खोज्दा तपाईँ त अब सिंहदरबारभित्र हुनुहुन्छ होइन, अहिले अब असार मसान्तको बेला पनि छ कि त्यही कमिसनको चक्कर मात्रै हुन्छ कि धेरै मान्छेले त्यो पनि आरोप लगाउँछन्। हिजो मात्रै एकजनाले मसँग भन्दै हुनुहुन्थ्यो अब यो असार मसान्त आयो, कसले कति कति कमिसन बुझाउने हो, सबैले मन्त्रीलाई बुझाउने के गर्ने हुन्छ अरे, त्यस्तो हुन्छ हो खेलोमेलो कि के हुन्छ सर?
होइन, यस्तो छ, होइन त्यो बारेमा के हुन्छ कसो हुन्छ त्यो गर्नेले जानुन् है, खानेले जानुन्, दिनेले जानुन्, लिनेले जानुन्, गरिराख्नेले जानुन्।
भित्र के हुन्छ सिंहदरबारभित्र?
तर आम जनताले भनिरहेको हुनाले सबै असत्य नै होला भनेर मैले भन्न पनि सक्दिनँ। तर मलाई एउटा चिन्ता के लाग्यो भने त्यो बेलामा म आएँ, मलाई पनि त्यो शाखाको बारेमा त थाहा थिएन। मैले पनि धन्नै धन्नै 24-25 वर्ष त जागिरमा बिताइसकेको थिएँ नि त। अहिले त म 27 वर्षमा लागिरहेको छु, यो जागिर के अरे 25 वर्ष पुगेर 26-27मा लागिरहेको छु भने मैले त्यत्रो वर्ष बिताएको थिएँ। तर मलाई पनि त्यो जनशक्तिको बारेमा त्यत्रो थाहा त थिएन। 74मा शाखा गठन भयो, 75मा हामी समायोजनको द्वन्द्वमा थियौँ होइन। 76मा जाँदाखेरि मलाई पुनः हाजिर गराएर पनि सानो ठिमीतिर पठाइयो। 57मा 77मा मात्रै मलाई मन्त्रालयमा त्यो शाखा दिइयो। दिँदाखेरि कस्तो थियो भने रेल आएर 2 अरबमा किनेको रेल होइन, लाखौँको तिरपाल किनेर ओढाएर राखिएको थियो है। अनि मलाई त पीडा त कति भयो, कति अन्तर्राष्ट्रिय रूपमा नेपाल कति लज्जित भएको होला, एउटा रेल चलाउने मान्छे पनि छैन। त्यो रेल किन्ने बेलामा मलाई यदि चलाउनु पर्छ, मेरा 40 जना मान्छे पढाइदेऊ न भनेर, त्यो सिकाइदेऊ न भनेर पठाए भए पनि त त्यही कम्पनीले पनि गराउँथ्यो होला नि। रेल कोही अन्तबाट फुट्ट आएको त होइन, कुनै ग्रहबाट, यहीँ भारतबाट ल्याइएको थियो भने भारतीय कम्पनीसित नै सम्झौता गरेर हामीलाई रेल चलाउने मान्छे यति उत्पादन गरिदिनु पर्यो भने बानी हुन्थ्यो। र रेलको कुरा चाहिँ नि 1-2 वर्ष अगाडिको कुरो होइन, 2068 सालमा पसेको भने मेरो मुलुकको प्रशासन जो सिंहदरबार, तपाईँले यत्रो बेर सिंहदरबार सिंहदरबार भन्नुभयो, यो त मुर्दाहरूको बस्ती जस्तो लाग्छ मलाई त।
सिंहदरबार
मुर्दाहरूको बस्ती जस्तो, जिउ हजुरी गर्ने होइन, जिउ हजुरी गर्ने, आफ्नो विवेकको प्रयोग गर्न नसक्ने, आफूभन्दा ठुला मान्छेलाई देख्यो भने हस् हजुर भनेर लम्पसार परेर हिँड्ने, त्योभन्दा अरू के देखियो त?
त्यो त हो हो जस्तो
त्यो त रेलले जो देखायो नि त। नभए त रेल चलाउनको लागि त्यो रेल आउँदाका दिन मसँग यति जनशक्ति छ भनेर भन्न पर्छै पर्दैन, कानुन बन्न पर्छ कि पर्दैन? निजामती सेवा ऐनको हालत देखिराख्नु भएको छ अहिलेसम्म। कानुन बन्नु पर्छै पर्दैन? कानुन बनाउनुको लागि त्यो राजनीतिज्ञहरूले चिर्ने हो कि केवल राजनीतिज्ञहरूले गर्ने हो कि ब्युरोक्राटले गर्ने हो, त्यसको पनि डिफाइन हुनु पर्यो। यदि होइन, यत्रो द्वन्द्व छ भने राज्यलाई त्योभन्दा माथि राखेर स्वतन्त्र विज्ञहरूको कस्तो हुन्छ त निजामती प्रशासन भन्ने कुरा, त्यो तरिकाको बहस हुनु पर्यो। एउटा सेवाभित्र 12वटा सेवा छ, त्यो सेवाभित्र प्रशासन सेवाको जकडमा मुलुक छ, सामान्य प्रशासन मन्त्रालयकै नाम सामान्य प्रशासन छैन र तिनी प्रशासनका मान्छेहरू सबै ठाउँमा खुट्टाका आँखला यिनी हुन्छन् नि, घुट्नाहरू सबै, हातका कुइनाहरू सबै प्रशासन भएर बसेको छ। लेखा उनीसित जोडिन्छ, स्टोर उनीहरूसित जोडिन्छ, हैन? अनि कर्मचारीको कसरी व्यवस्थापन गर्ने, कसलाई सरुवा गर्ने, कसलाई बढुवा गर्ने, कसलाई माथि त लैजाने, कासमु भर्ने समेत प्रशासनकै व्यक्तिहरू हुन्छ सबै मन्त्रालयमा। अनि नतिजा अनि प्राविधिकहरूसित खोज्ने, प्राविधिकहरूलाई दास बनाउने त्यो तरिकाको जनशक्तिले काम गर्न सक्दैन।
हो, त्यही बुझ्न खोजेको छैन मैले। अब यहाँ अहिले त गाउँ गाउँमा सिंहदरबार भन्छन् भने त्यो सिंहदरबारको बिम्ब जुन छ नि, के हो सिंहदरबार भन्ने छ नि आम भुइँ मान्छेहरूलाई क्या, साधारण जनसाधारण मान्छेहरूलाई। तपाईँ त त्यहाँभित्र हुनुहुन्छ नि, सिंहदरबारभित्र हुनुहुन्छ, एउटा नागरिकको आँखाले हेर्दाखेरि तपाईँ भन्दै हुनुहुन्छ फेरि त्यो त मुर्दाहरूको बस्ती जस्तो लाग्छ मलाई। के हो सिंहदरबार, के हुन्छ त्यहाँ? एउटा नागरिकले हेर्दाखेरि के हुन्छ सिंहदरबारभित्र? एउटा नेपाल सरकारको एउटा उच्च पदस्थ कर्मचारी तपाईँ हुनुहुन्छ, के हुन्छ त्यहाँ भन्नु त सर, के हो सिंहदरबार?
होइन, यस्तो छ, पदीय मर्यादा सबैमा समान हुनुपर्छ है, हैसियत बराबर हुनुपर्छ। कोही व्यक्ति तपाईँको विभिन्न सेवै सुविधाबाट परिपूर्ण छ है, उसले गाडी पनि पाउँछ, सारा ऊ सुविधा पाछ, ड्राइभर सहितको गाडी पाउँछ, उही लेभलको मान्छे। कोही मानिस चाहिँ नि तपाईँको ऊ खुरुखुरु कहाँबाट आउँछ र कहाँ जान्छ भन्ने समेतको त्यो सचिव भनिने, सहसचिव भनिनेहरू होइन, जसले नेतृत्व गर्छ उसलाई चासो छैन। मेरो कर्मचारीले समान व्यवहार पाएको छ कि छैन भन्ने कुरा थाहा छैन। कोही अध्ययनको नाममा देश विदेशमा राम्रा राम्रा ठाउँ पाएको पाइछ, उडेको उडैछ, गएको गइछ, हैन? कसैले चाहिँ तपाईँको सामान्य रूपमा साँझ बिहान काम गरेर चाहिँ बेसकिर खटेर चाहिँ नि 100-150 को खाजा खान पाउँदो भन्दा त्यो खाजा पनि उसलाई उपलब्ध छैन भने एक थरी मानिस के भए, हामीले अब यो झगडा गरेर काम छैन, त्यो सेवा सुविधा पाउनको लागि कि त कर्मचारीका ट्रेड युनियनहरूको निकटको सदस्य हुनु पर्यो, कि पार्टीहरूका विशेष मान्छे हुनु पर्यो, कि सचिव सहसचिवका आफन्त र उनीहरूका आवश्यकता पूर्ति गरिदिने खालको मान्छे हुनु पर्यो। त्यो हुन सकिँदैन भनेपछि त्यो केही पनि चाहिएन, मुर्दा झैँ भएर बस, आफ्नो काम गरौँ। म काम गरे त हुन्थ्यो के अरे, केही न केही काम गरे त हुन्थ्यो। दिनभरि अनलाइन तपाईँहरूकै यही टिभीहरू सुनो, यो हेऱ्यो, यसले यसलाई गाली गरेछ, क्या गरेछ भनौँ, रात दिन त्यहीँ घङ घङ बजायो, बिहान आयो कम्प्युटर खोल्यो, त्यहीँ तपाईँहरूका युट्युबहरू बजायो या चाहिँ अनलाइन हेऱ्यो, अनि साँझ बन्द गर भयो।
होइन, मैले भनेको थिएँ त्यो ठाउँमा जनताले कसरी दुःख पाए, कस्ता नीति बनाउने होला, अरू देश कहाँ पुगिसके, हाम्रो जीवनशैली यस्तो छ, के कार्यक्रम बनाउँदाखेरि यसले प्रत्यक्ष जनसरकारका विषयहरू सम्बोधन गर्थ्यो भन्ने विषयमा पनि कुरा हुन्छ कि कहाँबाट मलाई कति नाफा हुन्छ, कसलाई घाटा हुन्छ, कुन देश घुम्ने, कति कमिसन हुने, कति भत्ता, के कुरा हुन्छ भनेर मैले दुई त चित्र देखाएँ नि तपाईँले, हुन्छ कि सिंहदरबारमा?
मैले नठाँटेर भन्दा म अहिले 18 महिना भए, आजसम्म स्टाफ मिटिङ बसेको भन्ने मलाई थाहा छैन। मेरो महाशाखाले के के काम गर्छ, कुन कुन शाखाहरूले के काम गर्छन् त्यो समेतको कोअर्डिनेसन थाहा छैन है।
तपाईँलाई थाहा छैन?
मन्त्रालयले के गर्छ त्यो थाहा छैन। अझै त्यहाँ दुईटा मन्त्रालय जोडेको त त्यो दुई तिरका जस्ता भएर छन्, त्यो शिक्षा र विज्ञान भन्ने जोडेको छ, सचिवै फरक छन्। त्यहाँ जोडिएको मन्त्रालयलाई जोडिएको अनुभूति कसले गरेछ? प्रशासनले गरेछ, एउटा स्टोरले गरेछ, लेखाले गरेछ, नभए सचिवै फरक छ हैन। अनि प्रशासनको पद पनि यथावतै छ पुरानो, त्यो प्रशासनको प्रयोग गर्दा नि त्यही प्रशासनलाई प्रयोग गर्छ उसको जुन मन्त्रालयमा पहिला थियो भने त्यो मन्त्रालय मर्ज भयो कि एक ठाउँमा राखेर टसल गराइएको मात्रै हो। हालत त्यो तरिकाको छ। अनि शाखाको त कुरा गरिहालेँ मैले। मेरो शाखा भनेकै अहिले 1-1.5 महिना भयो एकजना शाखा अधिकृतलाई पठाइएको छ, नभए मैले त्यो उपनि पाइनँ। अनि त्यो शाखा अधिकृतलाई राखेको र म बसेको ठाउँ त तपाईँलाई भनिहालेँ तलै फरक छ, तलै फरक छ। एउटा दुईजना कर्मचारीलाई एक ठाउँ राखेर काम गराउन हामी सक्दैनौँ भने हाम्रो म्यानेजमेन्ट कस्तो होला, अनि अरू के चिन्तन हुन्छ होला यहाँ, त्यो कुरा कल्पनै नगर्नुहोस्। यहाँ चिन्तन के हो भने म त यति खुसी छु कि त्यो 5 जनाको टिम बनाइदियो, इन हाउसको भएको हुनाले भत्ता पनि नपाउने, किनभने काम गरेर भत्ता पनि नपाउने, यो ईश्वरी कनकन गरो यसलाई उम्काइदिउँ भनेर बनाए जस्तो एउटा टिम बन्यो। तर हाम्रा साथीहरू राम्रै सिरियस हुनुभयो, गरौँ एउटा भनिसकेपछि जे जे तपाईँले गर्नुहुन्छ त्यो हामीलाई अवेर गराउनुहोस्, हामी साक्षी हुने गरेर प्रस्तुत गर्नुहोस्, अरू चाहिँ नि गर्दै जाउँ भनेपछि मैले लगभग 200 कति पृष्ठको 250-52 पृष्ठ जस्तो एउटा किताबै बनाएँ पुरै देशको। तपाईँले उठाएका हाम्रो चिन्ता कहाँ छ, कर्मचारी कति छन्, युनिभर्सिटीको हालत कस्तो छ, उताको कस्तो छ, कहाँको के छ, देशभरिको चित्र देखिने गरेर एउटा डकुमेन्ट मैले बनाएँ। त्यो डकुमेन्ट चाहिँ नि मन्त्रीज्यू सचिवज्यूहरूलाई मैले बल्ल कार्तिकको 17 गते मैले तयार पारिसकेको थिएँ, तर 3 महिना लाग्यो टाइम पाएर बुझाउन। फागुनको 3 गते बुझ्नुभयो। बुझिसकेपछि अभूतपूर्वै निर्णय भन्छु मैले सचिवज्यू मन्त्रीज्यूहरूबाट। त्यो बेलामा यो प्रतिवेदनको आधारमा यो यो काम गर्ने भन्ने कुरा भट्टाभट निर्णय त भयो, निर्णय पनि भयो, सबै भयो। तर जब फेरि कार्यान्वयन गर्ने बेलामा बगैँचा बनाउने भन्नेमा त सहमति भयो, बगैँचा बनाउने भन्नेमा सहमति भयो, तर बगैँचामा के के रुख रोप्ने, कताबाट ढोका राख्ने, त्यो बगैँचामा कस्ता कति आकारसम्मको रुख रोप्ने, वरिपरिका मानिसहरूको स्टेक होल्डरहरूको सहमति हुन्छ कि हुँदैन, यो बारेमा त फेरि अर्को योजना र रणनीति बनाउनु पर्यो, टुक्र्याउनु पर्यो नि। त्यो काममा अगाडि बढाउँ त नि भन्दाखेरि फेरि त्यो टाइम मिलाउन, उहाँहरूलाई कन्भिन्स गर्न, बुझाउन एकदम गाह्रो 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 हुँदै अहिले बल्ल बल्ल हामी जनशक्तिको प्रक्षेपणको बारेमा उच्च शिक्षाको अवस्था के छ नेपालमा, यसले हुनुपर्ने के, कहाँ कहाँ कमी कमजोरी छन्, यसलाई सच्याएर कसरी जाने र हामीले लगानी गरेको जनशक्ति हामीसँग कति खपत हुन्छ, कति हुन सक्दैन, अन्तर्राष्ट्रिय रूपमा कति छ, यो बारेको एउटा अध्ययन गर्न पर्यो भनेर विश्वविद्यालय अनुदान आयोगलाई एउटा जिम्मेवारी दिइएको छ। सिटिबिटीले त्यही तरिकाले मध्यम स्तरको प्राविधिक शिक्षाको बारेमा अध्ययन गर्दैछ। विद्यालय तहको ह्युमन रिसोर्स, हाम्रा शिक्षक नै कति क्यापेबल छन्, कस्तो छ भन्ने बारेमा हेर्नको लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई यो तपाईहरूले अध्ययन गरेर एउटा डकुमेन्ट तयार पार्नु पर्यो। अनि हामीसँग आइसकेपछि त्यो डकुमेन्टलाई लिएर हामी विषयगत मन्त्रालयहरूसित, योजना आयोग, राष्ट्रिय योजना आयोगसित कहाँ कहाँ छलफल गर्नुपर्ने हो, कहाँ कहाँ पुर्याउनु पर्ने हो र कसरी त्यसलाई निश्चित गराउने भन्ने किसिममा अहिले जुटिरहेका छौँ।
जस्तो यो अब तपाईँले भन्नुभयो शिक्षकको विषय गर्दाखेरि यो एकदम सधैँभरि चर्चामा आइरहन्छ नि, शिक्षकले राजनीति गर्न हुन्छ कि हुँदैन भन्ने विषय चर्चामा छ। त्यो तपाईँले जनशक्ति विकास गर्ने, प्रक्षेपण गर्ने त्यस्ता चिजहरूभित्र तपाईँले सुझाव दिन पनि मिल्छ त्यस्ता विषयहरू कि के? यो विषयमा तपाईँको धारणा चाहिँ के छ? शिक्षकले राजनीति गर्न मिल्छ कि मिल्दैन, गर्नुहुन्छ कि हुँदैन?
होइन,
अहिले त जरो त्यहाँ छ नि त, राजनीतिको जरो त अहिले शिक्षकमा छ नि त गाउँ गाउँमा,
हिजो आवश्यकता थियो होला, पार्टीहरू प्रतिबन्धित थिए है।
अहिले छैन।
अहिले त पार्टीहरू नै यत्र आएका छन् भने शिक्षक के को राजनीति, कर्मचारीले के को राजनीति, विद्यार्थी, शिक्षक, कर्मचारी भनिनेहरूका जति पनि यो ट्रेड युनियनहरू भनिने संस्थाहरू छन्, यो एक दिन पनि राख्न हुँदैन, यो खारिज गर्नु।
खारेज गर्नु पर्यो, कर्मचारीको युनियन पनि खारेज गरिदिने
कर्मचारी के के काम चाहिने, राज्यको सम्पत्ति खाएर चाहिँ नि संविधानमा लेखियो भन्दैमा हुँदैन। संविधान त त्यस्तै प्रेसर ग्रुपको बेचमा बनाइयो होइन, जस जसको जहाँ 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 पहुँच हुन्थ्यो त्यही त्यही ठोके, संविधान त्यही तरिकाले बनाइयो। संविधान अकाट्य हुन्छ भन्ने कुरो नि संविधान त संशोधन हुन्छ समयअनुसार।
भनेको ईश्वरी पोखरेल यसमा क्लियर हुनुहुन्छ, कर्मचारीको कुनै पनि दलीय आबद्धताको युनियन राख्नु हुँदैन।
दलीय आवश्यकता त पेसागतकै आवश्यकता छैन, किन भन्दा राज्यको ऐन कानुनबाट खाने भएको हुनाले कर्मचारीले हडताल गरिदिनु भने त सेनालाई पनि दिनु पर्यो नि, त्यसो भए त पुलिसलाई पनि दिनु पर्यो नि त।
पेसागतै भनौँ त्यसलाई,
अनि उनीहरू राज्यको चाहिँ हतियार समाएको उनीहरू संवेदनशील भएर बस्नुपर्ने, अनि अरू चाहिँ राज्यका चाहिँ निकायहरू चाहिँ हुँदैन। यदि त्यस्तो खोजिएको हो भने बरु कर्मचारीको आवाज सुन्निएन भन्यो भने कर्मचारीको प्रतिनिधित्व संसदमा दुईजना बनाइदिउँ न त, बरु त्यही संसदमा जान्छ नि कर्मचारीका कुरा। त्यति इमान्दार छ भने, होइन भने अहिलेको कर्मचारी यो ट्रेड युनियनहरू त के हो, सेटिङ गर्ने हो। कसको पालो छ, कहिले शेरबहादुर दाइकाले, कहिले सुशील दाइकाले, कहिले प्रचण्ड दाइकाले, कहिले माधव नेपाल दाइकाले, कहिले केपी बाकाले, नजिक नजिक हुने, म हजुर तपाईँहरूको भन्ने, जे हजुर गर्ने लुट्ने, अरू सारालाई मुर्दा बनाइदिने।
जी हजुरी गर्ने, माल खाइहाल्ने।
अनि मुर्दाले चलाएको शासन कस्तो हुन्छ? त्यसले गर्दा मुर्दाबाट जिउँदो बनाउनको लागि सिंहदरबार कसरी जिउँदो बन्छ, त्यो जिउँदो बन्दा आँदैन जनशक्तिको स्थान हुन्छ। अहिले मुर्दाहरूको बिचमा यो जनशक्तिको केही काम छैन।
भनेको तपाईँ क्लियर हुनु भनेको तपाईँ क्लियर हुनुहुन्छ, शिक्षकले राजनीति गर्न मिल्दैन, हुँदैन, यसमा स्ट्रिक्ट।
शिक्षकले मात्र होइन, प्राध्यापकहरूले पनि गर्नु भएन, कर्मचारीले पनि गर्नु, कसैले पनि राजनीतिबाट वञ्चित हुनुपर्छ। राज्यको पैसा खाएर राजनीति गर्ने
अनि सबै मास्टरहरू भएको छन् अहिले मन्त्री प्रधानमन्त्री, अनि मेरा साथीभाइहरू त म राजनीति गर्न पाउनु पर्यो नि भन्छन् नि सबै। हिजो एउटा कालखण्डमा मास्टरी गरेकैहरू छन् नि त अहिले त, प्रचण्डदेखि झलनाथ खनालसम्म अरू सबै त
यसो हो, यसो हो, यसो हो, यसको मूल यसको होइन त्यो बेला त आवश्यक थियो नि, पार्टीहरू प्रतिबन्धित थिए, कोही पनि थिएन नि त, त्यो आफैसित जोडिरहेका।
झनक्क रिसाउनुहुन्छ नि, रिसाउनुहुन्छ नि त उहाँहरू। के हो चिज हो यो?
यसो उहाँहरूलाई पनि कटअप गर्ने दिन आउन सक्छ नि त, उहाँहरू पनि कटअप हुने दिन आउन सक्छ।
त्यही भएर
नयाँ मानिसहरूले नेतृत्व दुर्भाग्य के भयो भने युवाभरि रोजीरोटीको लागि खाडीमा, राम्रा पढाइएकाभरि छोरा नाति हो, हामी पनि लुटेर चाहिँ त्यतै आउने हो, तिमी त्यता गएर ठाउँ बनाउँदै गर भनेर लुटेको सम्पत्तिसहित छोराछोरी बाहिर पठाउने, राजनीतिज्ञ होस् या प्रशासकहरू होस्, को होला भन्नुहोस् त, छातीमा हात राखेर भन्नुहोस् त, सिंहदरबारभित्र ठुलो पदमा बसेका मानिसहरूको गएर सर्वे गर्नुहोस्, 75% भन्दा बढीका छोराछोरीहरू बाहिर छन्। उनीहरू यहाँ बसेर लुटिरहने र के को योजना बनाउने
सर एउटा अब तपाईँले भन्नुभयो छातीमा हात राखेर, म पनि तपाईँलाई छातीमा हात राखेरै भन्नु भन्छु, तपाईँहरू जागिर खाने बेला कति मिहिनेत गर्नुहुन्छ होइन लोकसेवामा नाम निकाल्नको लागि। ओहो, सबैभन्दा एकदम क्रिम पर्सनालिटी हो नि त, पढेको बुझेको साह्रै जागिरमा नाम निकाल्नुभन्दा अगाडि त धेरै मिहिनेत गर्नुहुन्छ।
हुनुपर्ने?
तर तपाईँहरूमाथि निर्मम आरोप के छ भने तपाईँहरूको त्यो मेहनत चाहिँ त्यही नाम निकाल्ने दिनसम्मलाई मात्र भयो, त्यसपछि चाहिँ कसरी खाने, कहाँबाट लुट्ने, मैले अलिक कडा शब्द प्रयोग गरेँ, मान्छेले त्यस्तो भन्छन्, कहाँबाट सेटिङ गर्ने, कसरी बढी धन दौलत कमाउने, कसरी अझ बाहिर सेटल हुने, धेरै तपाईँहरूको चाहिँ ध्यान त्यतातिर जान्छ अरे होइन? हो,
अधिकांशको त्यस्तै त्यस्तै देखिन्छ। किन भन्दाखेरि मैले त बारम्बार भन्दै आएको छु, सार्वजनिक पदमा बसेका चाहे राजनीतिज्ञ होस् चाहे प्रशासकहरू हुन्, सम्पत्ति छानबिन गर्नुपर्छ है। औचित्य साबित हुने, ए किन डराउने त? त्यो तपाईँले भनेको प्रश्न यदि गलत हो भने किन डराउने त? तयार हुनु पर्यो नि। तयार नहुनुको अर्थ हो तपाईँले भनेको बाटो त्यही नै छ, त्यही नै छ, त्यही नै छ।
त्यही नै छ होइन?
किन भन्दाखेरि देशमा मैले यो काम गर्छु भनेर गएको एउटा। दोस्रो के छ भने भ्रष्टीकरणको मूल मुद्दा भनेको प्रधानमन्त्री कृषि आयोजना, कृषिको समानान्तर प्रधानमन्त्री कृषि आयोजना, आयोजनामा भन्नेले डबल सुविधा खाए पनि हुने, अनि नियमितले केही पनि खान नपाउने भएपछि त्यहाँ भ्रष्टाचार हुन्छ कि हुँदैन? काम गर्छ अर्कोले। त्यसले गर्दा संरचनागत रूपमा पनि गभर्मेन्टका संरचनाहरू, राजनीतिज्ञहरूका बुद्धिमा बुद्धि नै छैन भन्ने लाग्छ मलाई त। कुबुद्धिले घेरेको छ, कहाँबाट मलाई आउँछ यो गरेपछि? आयोजनामा पठाउने मान्छेहरूलाई मैले कति उठाउन सक्छु? अनि देश ऋण लिएर त्यो तरिकाको गर्ने भएपछि त्यो एउटा। अहिले भर्खरै मैले आज पनि मैले उसमा गफ हुँदै थियो, त्यो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा दुईटा कार्यक्रम चल्छन्, एउटा नियमित कार्यक्रम, एउटा आन्तरिक कार्यक्रम भन्छ। आन्तरिक भनेको पैसा उठाएर गर्ने, जति विश्वविद्यालयले पैसा पाउँछ धन्नै धन्नै त्यति पैसा उसले उठाउँछ, उठाएर क्लास चलाउँछ। तर बाहिर बजारमा देख्दाखेरि बिबिए पढ्न पर्यो भनेपछि बाहिर बजारमा चाहिँ नि अहिले 10-12 लाख रुपियाँसम्म हानेका छन् बजारकाले, तर त्रिवीको पढाइ के भन्दा 4-5 लाख रुपियाँमा पढाइदिन्छ, क्वालिटी पनि राम्रो छ भन्ने हुन्छ। तर त्यो युनिभर्सिटी भनेको त के हो? गभर्मेन्टको होइन, गभर्मेन्टले गरेको। उसले 3-4 लाख यदि लिएर गरेको छ भने त्यो पैसा कहाँ जान्छ भन्दाखेरि फेरि त्यही प्रोफेसरहरूलाई अतिरिक्त सुविधा दिएर इत्यादि। अनि सुविधा पाउनेले त्यहाँ मेहनत गरौँ, 50,000को मतलब भएन, 25,000 चाहिँ नि पाएकोलाई उसले बढी महत्त्व दियो, 75,000 भयो नि, तर 50 मात्रैलाई उसले भ्यालु दिएन, नदिएपछि उसले क्लास पनि लिएन, पढाएन। त्यसले गर्दा त्रिभुवन विश्वविद्यालयले यसलाई करेक्सन गर्नुपर्छ, सच्याउनुपर्छ, सबैबाट लिन्छु, नहुनेलाई बरु योग्यताको आधारमा, क्षमताको आधारमा छात्रवृत्ति दिन्छु भनेर जानु पर्यो भनेर।
जस्तो एउटा कुरा भनिदिनु न, तपाईँ एकजना उच्च पदस्थ सरकारी कर्मचारी हुनुहुन्छ, यो देश नेताहरूले बर्बाद बनाए, यसो गरे यसो गरे भनेर भन्छन्, तर यो देश बर्बाद बनाउन तपाईँहरूको पनि हिस्सेदारी बराबर छ नि होइन?
कर्मचारी त आउँछ जान्छ, आउँछ जान्छ, कसको के ठेगान छ, 5 महिनाको कि 6 महिनाको कि 3 महिनाको मन्त्री हो थाहा छ र?
थाहा छैन, थाहा छैन।
प्रधानमन्त्री हुने मान्छे नै केपी ओली जस्ता मान्छे त अब 25 वर्ष खायौँ भनेर डङ्क पिटेकाहरू, झन्डै दुई तिहाई भएकाहरू कुबुद्धिले गर्दाखेरि कहाँबाट कहाँ पुगे। अब यस्तो बेलामा अब कसको के कुरा गर्नुहुन्छ? त्यसले गर्दाखेरि त्यो राजनीतिक होइन। तर कर्मचारीलाई त के भनेछ, तिम्रो पेन्सनको सुरक्षा छ, स्थायी सरकार भनेको छ।
स्थायी सरकार भनेको छ नि तपाईँहरूलाई त।
त्यो स्थायी सरकार भनिनेहरूले जे हजुरी र दास मनोवृत्तिमा गएपछि मैले अस्ति पनि एक दुईजना सचिवहरूसित यस्तै अनौपचारिक रूपमा गफ हुँदा साह्रै बिग्रो ईश्वरजी तपाईँ लेखिराख्नुहुन्छ भनिराख्नुहुन्छ भनेर केही अर्थ छ र सचिवहरू लेभलको मान्छेले भनेको। अनि मैले भने तपाईँहरूको कारणले हो नि, तपाईँहरू जस्ता मुर्दा भएर तपाईँहरू 70-72 जना कति सचिव हुनुहुन्छ, एक मतले भन्नुहोस् त, नेपाल ट्रस्टमा भए पनि म ओके, उपराष्ट्रपति कार्यालयमा भए पनि म खुसी, सार्वजनिक खरिद अनुगमनमा भए पनि म खुसी, गृह मन्त्रालयमा भए पनि म खुसी, तर योग्यता र क्षमता अनुसारको होस्। कोही कसैले कसैलाई प्रभाव पारेर कसैका स्वार्थ पुरा गरिदिने गरेर म जाँदिनँ खाँदिनँ भन्ने किसिमको अठोट गरिदिनुहोस् त, राजनीतिले तपाईँलाई हात हाल्छ सक्छ? त्यो हुँदैन। हजुर त्यसले नगरेर म भए गरिदिन्थेँ नि भनेर साँझ बिहान खुट्टा तेल लाउन जाने, जहिलेसम्म विवेक गुमेको मुर्दा आफूमा केही पनि नभएको उही महारुद्रले चलाइदिएपछि शिवजीले चलाइदिएपछि चल्ने तिनी गण जस्ता भएका हाम्रा भुतिया कर्मचारी तन्त्र जुन छ त्यसैको कारणले यो समस्या सिर्जना भएको।
सचिवहरूले मात्रै भनेको तपाईँले जस्ता खालका विमहरू अहिले प्रयोग गर्नुभयो त्यस्तै छ कर्मचारी तन्त्र चाहिँ, जहाँ विवेक हुँदैन, तेल लगाउँछ मात्रै,
मैले भएको त देख्दिनँ। मैले हेर्नुहोस्, मैले बारम्बार भनेको छु, तपाईँले गाडी दिएको मान्छे र गाडी नदिएको मान्छेले गरेका कामको पर्फर्मेन्स हेर्नुहोस्, तपाईँले विभिन्न सुविधा दिएको मान्छे र नदिएको सुविधा हेर्नुहोस्, कसले कति वर्ष तालिम पायो, कति कति वर्ष देश विदेशका चाहिँ डलरमा चाहिँ सुविधा पायो, त्यसको पनि म्याच गर्नुहोस् र कामको मूल्याङ्कन गरेर बल्ल त्यसलाई अवार्ड या पनिसमेन्ट गर्नु।
छैन, विवेक छैन अहिलेको हाम्रो कर्मचारीमा।
तपाईँले देखिहाल्नुभएको छ, यहाँ सबभन्दा भ्रष्टले पुरस्कार पाउँछ।
ए त्यो हो पुरस्कार पाउने पहिलो मापदण्ड, सबैभन्दा धेरै भ्रष्टाचार गर्नु पर्यो, उसले भ्रष्ट हुनु पर्यो।
के पाछ त? होइन, पहुँच भएकाले पाछ।
ए
अनि पाएको मात्रै होइन, जो बाँड्ने ठाउँमा छ उसैले आफूलाई जो हाल्छ,
त्यो पनि भ्रष्टै छ। ए त्यस्तो पनि छ।
आफैलाई हाल्छ, उसले आफैलाई हाल्छ, आफ्नैलाई हाल्छ भने यो मुलुक सही मूल्याङ्कनमा छ भनेर त भन्नुहुन्छ भने तपाईँहरू भरममा हुनुहुन्छ। यसलाई चिर्न परेको छ। त्यो चिर्नको लागि सक्षम र क्यापेबल बौद्धिक व्यक्ति चाहिन्छ। त्यो बौद्धिक व्यक्ति भनेको युनिभर्सिटीहरूले उत्पादन गर्नुपर्छ। अब युनिभर्सिटीहरूलाई यिनीहरूले झोले बनाइदिए,
अनि यो अल्टिमेटली जनशक्तिमा आउँछ, जनशक्तिमा गएर कुरो घुम्दै जाँदाखेरि हुन पनि हो, छन पनि छ, कहाँ छ कहाँ छ भने जस्तो
गर्नै नहुने काम त गर्दिनँ भन्छ नि। रेल चला भनेर चाहिँ नि बाँदर जस्तो लगेर तँलाई बसाइदियो भने मैले सक्दिनँ हजुर भन्नु परेन। रेल त चलाउनु त रेल चलाउने ऊ पाइलट बस्ने मान्छेले त पाइलटकै क्षमता चाहियो नि, चाहियो चाहिएन।
त्यो त तपाईँले कथा भनिहाल्नु हो नि। जनशक्ति विकास गर्ने हाम्रो मूल थलो जे हो त्यसको हालत त तपाईँले सुनिहाल्नुभयो आज होइन। एउटा कम्प्युटर र एउटा मान्छेसम्म अहिले व्यवस्थापन छ, त्यो पनि कोमाबाट उद्धार लिएर तपाईँले गर्नुभएको छ भने चाहिँ यो हाम्रो चित्र यो हो होइन, नेपालको यथार्थ चित्र यही हो।
कोमाबाट चित्र हो।
हस् सर, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद अवसरको लागि।